नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। सिलिचुङ टेलिभिजन र आइएमए मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सदाभन्दा अलिकति फरक विषयवस्तु, फरक व्यक्तिको साथमा आज म उपस्थित भएको छु र विशेष गरी आज मेरो अतिथि हुनुहुन्छ छविलाल मगर। उहाँ खोटाङ जिल्लाको टेमामा जन्मिनु भएको र त्यहीँ बसोबास गर्दै आउनुभएका छविलाल मगर विगत केही वर्ष अगाडिदेखि मृगौला पीडित हुनुहुन्छ। अहिले आर्थिक अवस्था एकदम न्यून रहेको, उहाँको आर्थिक अवस्था जुटाउन नसकेको अवस्था र घरको आर्थिक अवस्थाको कुरा गर्नै पर्दाखेरि उहाँको करिब एकदम थोरै 2-3 रोपनी जति मात्रै जग्गा रहेको र त्यो जग्गा पनि अहिले करिब करिब सकिने अवस्था भइसक्यो, उहाँको उपचार गर्दा गर्दै सकिने अवस्थामा पुगिसकेको र परिवारको खर्च धान्न पनि एकदम धौधौ परेको उहाँले हामीले बताइरहनु भएको छ। इन्कम आय स्रोतको कुनै बाटो नभएको उहाँलाई अहिले डायलिसिस गराउने खर्च पनि एकदम अभाव भइरहेको छ। हजुर आदरणीय दर्शक मनहरू, यति बेला कार्यक्रममा छविलाल मगरलाई म स्वागत गर्न चाहन्छु। छविलालजी, यहाँलाई स्वागत छ।
हजुर स्वागत, हजुर नमस्कार। हजुर
तपाईँ विगत केही वर्षदेखि मृगौला पीडित हुनुहुन्छ, डायलिसिस गराउनु भएको छ। अहिले पछिल्लो अवस्था के छ, अपडेट गराइदिनुहोस् न।
मेरो पहिला हेरी अलिकति फरक चाहिँ देखिन्छ, तर अब यो के गरेको नि नगरेको मलाई त केही जस्तो पनि लाग्दैन। अब हेर्नुहोस्, अब हप्तामा दुईपल्ट डायलिसिस गरिरहनुपर्छ। अब यो डायलिसिस गरेर मात्रै त केही पनि नहुँदो रहेछ। अब घर परिवारसँग भेटघाट केही पनि छैन। अब टेलिफोनको भरमा यसो गफ गफ भइरहेछ। अब हप्तामा दुईपटक डायलिसिस गरेर चाहिँ पत्ता केही नचल्ने जस्तो भएर मलाई चाहिँ अब भरिसक्दो यो किडनी फेर्नु पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि हस्पिटलले अहिले किडनी फेर्नै पर्ने, डायलिसिस चाहिँ हुँदैन भनेर राखिएको छ हस्पिटलले चाहिँ।
तब डायलिसिस गरिरहनु भनेर भन्छ, तर यो डायलिसिस गरेको चाहिँ मलाई केही पनि लागेन क्या।
तपाईँलाई मात्रै केही जस्तो नलागेको हो कि या डक्टरले पनि यो डायलिसिसले हुँदैन, यो चाहिँ टेम्पोरेरी हो, रोकथामको लागि मात्रै हो भन्नुभएको छ?
डक्टरले चाहिँ अब डायलिसिस गरेर हर्नु अब भएन भने किडनी फेर्दा राम्रो हुन्छ भनेर भन्नुभएको छ। अनि त्यही भएर मलाई चाहिँ अब फेर्नु नै पाएँ, घर जानु पाइन्थ्यो होला जस्तो एउटा लाग्छ होइन। अब डायलिसिस गरेर मात्रै त यहीँ बसिरहनुपर्छ। अब यहाँ पनि अहिले त यहाँ छोरी ज्वाइँहरू हुनुहुन्छ र म यहाँ यसो बस्नलाई यसो केही राहत पाइरहेको छु। अब छोरी ज्वाइँ पनि घर जानुपर्छ। घर गयो भने म कहाँ बस्नु, कसरी बस्नु, के गरेर बस्नु, यो मलाई एकदम दुःख समस्या छ हेर्नुहोस्। हजुर
तपाईँलाई अरू दुख्ने अथवा पोल्ने अथवा अरू कुनै केही समस्या, साइड इफेक्ट छ कि छैन यो किडनीको समस्याले गर्दाखेरि चाहिँ?
मलाई दुख्ने चाहिँ केही पनि छैन, दुखेको छैन अहिलेसम्म। अब हुनु त अलिक पहिलाभन्दा राम्रो पनि भएको जस्तो मलाई महसुस हुन्छ। अब अस्ति चाहिँ अलिक हिँड्नलाई गाह्रो हुन्थ्यो, अहिले चाहिँ यसो आधा घन्टा जस्तो चाहिँ यसो वरिपरि घुम्नु सक्नु चाहिँ।
सक्नुहुन्छ।
हजुर
हजुर, भनेपछि पहिलाभन्दा अलिकति राम्रो भएको, तपाईँलाई कम्फर्ट भइरहेछ अहिले चाहिँ।
हजुर अलिक राम्रो चाहिँ भएको जस्तो लाग्छ। तर अब यो खै के गर्नु र, अब घर जानु नपाइने रहेछ, त्यही दुःख लाग्छ मलाई चाहिँ। हजुर
यो सुरुमा चाहिँ कसरी थाहा भयो तपाईँलाई, यसको लक्षणहरू के के देखा पर्यो सुरुमा चाहिँ?
यसको लक्षण भनेको मलाई पहिला अब टोयलेट आउने, त्यो नअडिने के टोयलेट, अब खानेकुरा खाँदाखेरि
नअडिने भन्दाखेरि डायरिया चल्ने?
हजुर अनि बान्ता आउने, त्यही हो मेरो लक्षण। दुख्ने गर्ने चाहिँ केही पनि होइन फेरि।
हजुर।
अनि दिक्तेल गएँ, दिक्तेल गएर देखाउँदाखेरि अब मृगौला चाहिँ तेरो ड्यामेज भइसकेको रहेछ भन्ने कुरो गर्यो उहाँ दिक्तेलको डाक्टर साहबले। अनि अहिले नै एम्बुलेन्स वा सोमो रिजर्भ गरेर काठमाडौँ गइहाल भनेर भन्नुभयो। अब 5 बजे रिपोर्ट निस्केको। अनि अब त्यतिखेर कता अब गाडी कता पाउनु के पाउनु अब भनेर त्यो अब त्यसलाई त्यो के अरे एम्बुलेन्सलाई तिर्ने पैसा पनि थिएन मसँग होइन। अनि त्यो दिन चाहिँ माथि बस पार्कमा निस्केर टिकट काटेँ बसको, अनि भोलिपल्ट बिहान बसमा आएँ हजुर म।
अनि आएर यहाँ 4 बजीतिर ओर्लिएँ चाबेलमा।
हजुर हजुर
अनि छोरीहरू लिन गएको रहेछ। अनि त्यहाँदेखि म लट्ठी टेकेर आएँ, लट्ठी छ त्यहाँ अझै मेरो, लट्ठी टेकेर यहाँ कपनमा आउँदाखेरि म करिब करिब 7 ठाउँ बसेर आइपुगेँ।
हजुर
भन्दाखेरि अहिले चाहिँ त्यस्तो अवस्था चाहिँ अलिक छैन मेरो, भनौँ न अलि राम्रै भएको छ,
जुन अवस्थामा तपाईँ गाउँबाट अथवा खोटाङबाट काठमाडौँ आउनुभएको थियो त्यो अवस्थाभन्दा अलिक केही हदसम्म चाहिँ अहिले अलिक राम्रो भएको तपाईँलाई महसुस भइरहेको छ?
त्योभन्दा केही राम्रो भइरहेको जस्तो लाग्छ मलाई, त्यत्तिको साह्रो चाहिँ होइन।
हजुर, त्यसरी चाहिँ।
हजुर,
हजुर, तपाईँलाई यो डायलिसिस गराउने खर्च कति लाग्छ?
मेरो डायलिसिस गराउनलाई अब अहिले त फ्री त भयो डायलिसिस त, तर दबाई किन्नको लागि एक हप्तालाई 3000 रुपियाँ लाग्दो रहेछ। 2930 रुपियाँ लाग्यो मलाई यो दबाई किन्नलाई। भनेपछि गाडी भाडा आउनु जानु 1500 जस्तो लाग्छ मलाई ट्याक्सी भाडा।
हजुर
अब किनभने रातिको पऱ्यो मलाई, राति पर्दाखेरि अब बस त भेट्दैन, अब बसमा जाने भने 20 रुपियाँको बाटो हो।
हजुर हजुर हजुर
अब राति ट्याक्सीमा आउनु पर्दा 1000 रुपियाँ लिन्छ। अनि यहाँबाट अब जानु पर्दा कहिलेकाहीँ अब ट्याक्सीमै जानु पर्दा 700सम्म लिन्छ। अब कहिलेकाहीँ बसमा जाने, कहिले अब नभ्याउँदाखेरि ट्याक्सीमा जाने, त्यस्तै गर्छु म। हजुर,
हजुर। भनेपछि सरदर तपाईँलाई हप्ताको 3-4 हजार चाहिन्छ?
हप्ताको 4000 4500 जस्तो चाहिन्छ मलाई।
4.5 जस्तो।
हजुर हजुर।
हजुर, के चाहिँ छ त, अघि मैले भने घरको अवस्था पनि एकदम कमजोरै छ भन्नुभएको थियो। अब योभन्दा अगाडि इन्टरभ्यू अथवा क्यामेराभन्दा पछाडि चाहिँ घरको अवस्था कमजोर छ भन्नुभएको थियो। यथार्थ चाहिँ के छ, घरको अवस्था के छ? अलिअलि तपाईँले आफै खर्च गर्न सक्ने अवस्था छ कि छैन? आय स्रोतको बाटो केही छ कि छैन? कस्तो छ?
मेरो त घरको आय स्रोत त केही पनि छैन, मेरो घरबाट केही पनि उपलब्ध हुनेवाला केही पनि छैन पैसाको लागि। अब 4 भाइ छोरा छ मेरो, 4 भाइ छोरामा एक भाइ यतै काठमाडौँतिर बस्छ, अब 3 भाइ घरमा छ, 2 भाइले यसपालि एसई दिनुपर्ने हो। त्यो पनि खर्च कहाँबाट जुटाउने त्यो पनि समस्या छ। अब भएको जति खर्च यताउति अब ऋणपान गरेर मैले यहाँसम्म गरिसकेँ। अब घरमा पनि एकदम अब के अरे नाजुक छ अवस्था चाहिँ।
हजुर, तपाईँलाई यो किडनी ट्रान्सप्लान्ट गर्दा चाहिँ कहिलेसम्म गर्नुपर्ने के भनेको छ डाक्टरको रिपोर्टमा चाहिँ?
हजुर, त्यो पनि भन्नु त भनेको छैन, खै मैले पनि सोधेको छुइनँ। अब मेन डक्टरसँग पहिला पहिला त कुरा हुन्थ्यो, अब अहिले चाहिँ जाँदाखेरि डायलिसिस मात्रै गर्नुपर्छ, त्यो मेन डक्टरसँग भेट भएको छैन।
भेट्नुपर्छ। हजुर, जस्तो अहिले मैले देखिरहेको छु तपाईँको घाँटीमा पनि यो जुन लगाइरहनु भएको छ, यो खास के हो यो?
हजुर, यो यहाँबाट डायलिसिस गरेको हो। अब यो 6 हप्तासम्म यहाँ गर्ने अरे, त्यहाँदेखि यो फेस्टुला भन्दो रहेछ यसलाई, यहाँबाट गर्नुपर्दो रहेछ।
हजुर हजुर, 6 हप्ता पछाडि चाहिँ हुन्छ।
हजुर,
अहिले कति हप्तामा जाँदैछ तपाईँको?
अहिले 4 हप्ता जस्तो भयो।
4 हप्ता जस्तो।
हजुर
अझ 2 हप्ता चाहिँ घाँटीबाट दिएर पछि फिसोलोभन्दा हातबाट दिने।
हजुर, त्यस्तो भनेको छ डक्टरले।
तपाईँलाई सहयोग चाहिँ कहाँ कहाँबाट केही जुटिरहेको छ कि छैन अहिले?
सहयोगहरू जुट्दैछन् अलिअलि, अब हङकङतिरबाट जुट्दैछ, यता साउदीतिरबाट, अनि गाउँतिरबाट, अब यहीँ काठमाडौँबाट पनि यसो अलिअलि जुट्दैछ जुट्नु चाहिँ। हजुर हजुर,
हजुर, कति जति पाउनुभएको छ कि छैन सहयोग चाहिँ?
लगभग 1 लाख जति चाहिँ पाइसकेँ। हजुर
हजुर, 1 लाख जति आइसक्यो।
हजुर, आइसक्यो।
हजुर, ले सहयोग गर्न चाहनुहुन्छ भने अथवा सहयोगी मनहरूले तपाईँले सम्पर्क गर्नु परेको खण्डमा चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्ने?
मैले एकाउन्ट खोलेको छु, त्यो एकाउन्ट चाहिँ त्यहाँ अब मेरो नानी मैया छोरीले चाहिँ त्यहाँ अब यस्तो मिडियाहरूमा के केमा अपडेट गराउँछु भनेर भनेको थियो, गराइसक्यो पनि होला यतिखेर। एकाउन्ट नम्बर खोलिसकेको छु मैले, हेर्नुहोस्। हजुर, 98 6 90 50 418, 98 6 90 50 418 छ है मेरो फोन नम्बर चाहिँ।
हजुर, आयो भने चाहिँ यो नम्बरमा सम्पर्क गर्दाखेरि तपाईँलाई भेट्न सकिन्छ।
हजुर, यो नम्बर चाहिँ मेरै हो, आफ्नै हो, मैले बोकिरहन्छु।
हजुर हजुर, जस्तै देश विदेशमा रहनुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के आशा गर्नुभएको छ त उहाँहरूसँग तपाईँले?
अब यो देश विदेशमा रहनुभएको मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग चाहिँ सक्दो सहयोग कति हुन्छ, आफ्नो इच्छा अनुसार मलाई सहयोग दिनुहुन्छ कि भन्ने मेरो चाहिँ ठुलो आशा छ।
यो मैले आशा गरिरहेको छु। कसै कसैले गरी पनि सक्नु भएको छ र अब अझै अरूले पनि गर्नु नै हुन्छ होला भन्ने मेरो आशा चाहिँ छ। र यो अब मिडियाहरू भयो, पत्र पत्रिकाहरू, सङ्घ संस्थाहरू सबैले नै अब सहयोग गर्नुहुन्छ होला भन्ने मेरो चाहिँ एउटा आशा छ। हजुर।
हुन्छ, तपाईँको सुस्वास्थ्य लाभको कामना गर्दै आज हामी यो बसाइलाई यहीँ नै टुङ्गाउन चाहन्छौँ। तपाईँको हेल्थ चाहिँ चाँडै स्वास्थ्य होस्, राम्रो होस् होइन, भगवान्सँग प्रार्थना गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।